त्यो हो भनेर अब साथीभाइसँग गुल्ने होइन, डुल्ने, यसो बसेर लुडो खेलिदिने, तास खेलिदिने, त्यसो गर्नु भएन। सामान्य घरको कामकाज गर्ने, सकिन्छ भने यसो अलिक सृजनात्मक कार्यहरू, अब कसैलाई गीत गाउने रहर हुन्छ होला होइन, हबी छ भने त्यो गीत गाउने, डान्स गर्ने होइन, एक्सर्साइज गर्ने, पोसिलो खानेकुराहरू खाने र कुनै पनि लक्षण चिन्ह कोभिड-19सँग सम्बन्धित कुनै लक्षण चिन्ह सरले भन्नु अघि ज्वरो आयो, सुक्खा खोकी लाग्यो, जिउ दुख्यो, कमजोरी लाग्यो होइन, त्यस्तो केही लक्षणहरू देखियो भने तुरन्त हामीलाई सम्पर्क गर्ने, हामीले खबर गर्दा हुन्छ होइन। किनभने एउटा व्यक्तिले सार्छ तिनजनालाई, कम्तीमा तिनजनालाई सार्न सक्छ। अब तिनजना त्यसरी सार्दै गर्दा चेन हेऱ्यो भने त अहिले विश्व नै 40 लाखभन्दा बढी व्यक्तिहरू सङ्क्रमित भइसकेका छन्, 3 लाखको हाराहारी मान्छेहरू मरिसकेका छन्। त्यसले गर्दाखेरि आफू पनि जोगिने र आफ्नो समुदायलाई, परिवारलाई पनि जोगाउने। हस् त, ल धन्यवाद, यहाँ बस्नुभयो है, सहयोग गर्नुभयो त्यसको लागि।
निरन्तर दिनहरू रमाइलो भयो होइन। अनि खासै अल्छी लागेन, अल्छी लाग्ने वातावरण थिएन, साथीहरू राम्रै थियन्। अनि साथीहरूले गर्दा चाहिँ रमाइलो भयो। जस त्यो अल्छी लाग्दो केही पनि कुरा भएन। अनि खानासानाहरू सबै राम्रै थियो। अनि सुताइ बसाइ सबै कुरा राम्रै थियो, अरू केही छैन, सबै कुरा राम्रो थियो।
खाँदबारी यो क्वारेन्टाइन हाउस चाहिँ राम्रो छ। हामी साथीहरूसँग राम्रो भयो। हामीले यहाँ बसेर कोरोना विरुद्ध कसरी लड्ने भन्ने त्यसको जानकारी पायौँ। खुसी लाग्यो। खानेकुराहरू राम्रै थियो, बस्ने लाउने खानेहरू सबै राम्रो छ।
जस राम्रै थियो, परिवार अब धेरै थियो, धेरै जनसङ्ख्या थियौँ। अनि जस खानापिना राम्रै थियो, बस्नलाई सुविधै थियो। साथीहरूसँग झगडा भएन।
पिलटको पनि सबै कुराहरू सुनिसकिहालेछ है। अब यहाँबाट गएर पनि अब अहिले चाहिँ कस्तो पनि देखिएछ भने 14 दिन मात्रै होइन, एक महिनापछि पनि त्यो पोजिटिभहरू देखिरहेछ। र अब अहिले हाम्रो चाहिँ यो टेस्ट गरियो, अब नेगेटिभ भयो, अब हामी चाहिँ पूर्ण स्वस्थ छौँ भन्ने पनि होइन। फेरि भाइहरू मात्रै चाहिँ भन्ने कुरो होइन, हामी पनि त्यही हो। अहिले सबैसँग सम्पर्कमा क्वारेन्टाइन बस्ने, बाहिर धेरै डुलघुम नगर्ने है, अनि आफ्नो घर आएपछि सानोतिनो कामहरू गर्ने, बस्ने है, अनि त्यो पछि मात्रै अनि बाहिर निक्लिने गर्नु होला। र अब केही त्यस्तो केही समस्या पऱ्यो भने चाहिँ तुरुन्त हामीलाई खबर गर्नु होला है। ज्वरो आउने भयो अनि अब रुगाखोकीहरू लाग्ने त्यस्तोहरू भयो भने चाहिँ तुरुन्त हामीलाई खबर गर्नु होला, अनि फेरि हामी आउनुपर्ने हुन्छ तपाईँहरूको ठाउँमा है।
कम्तीमा 7 दिन है त।
त्यसले गर्दाखेरि अब आफू पनि अब सचेत हुनु पऱ्यो। र अब एकचोटि यहाँ बसेर धेरै कुरो पनि थाहा पाइसक्नु भएको छ। त्यसले गर्दाखेरि अब आफ्नो जो जो भेट्न आउनुहुन्छ उहाँहरूलाई पनि राम्रोसँग सम्झाएर सम्झाउनु होला र कसरी बस्ने त्यस्ता कुराहरू पनि सिकाउनु होला। र अब यहाँहरूको चाहिँ यात्रा सुखद होस् र हाम्रो उपमेयरज्यूले यहाँहरूलाई विदाई गर्दै हुनुहुन्छ।